दार्जिलिङ डिस्ट्रिक्टमा 8030वटा एसएचजी छ अनि हाम्रो सम्पूर्णमा 67,000 जति मेम्बर्स छ। सो आजको दिन चाहिँ विशेष हाम्रो यो डिपार्टमेन्टले निर्धारित गरेको एउटा प्रोग्राम छ, त्यो चाहिँ हो मेगा क्रेडिट क्याम्प। तपाईँहरूलाई थाहा छ एसएचजीको हाम्रो दिदीबहिनीहरूले लोन पाउँछ। अनि आज चाहिँ मेन हो हाम्रो चाहिँ मेगा क्रेडिट क्याम्प। हाम्रो दार्जिलिङको 5वटा ब्लकबाटै आज हामीले 443 एसएचजीलाई कभर गऱ्यौँ। अनि त्यसमा चाहिँ हामीले 25.43 करोड हामीले स्याङ्सन गर्दैछ फ्रम the banks. अनि यसको साथसाथमै हामीले अरू एन्टरप्राइज फाइनेन्स, रिभल्भिङ फन्ड, सक्कम सेन्टरको इनोग्रेसन, साथसाथमा आजीविका ग्रामीण एक्सप्रेस योजना भन्ने एउटा स्किम छ, त्यसमा 8.5 लाख गभर्मेन्टले दिन्छ। अनि हाम्रो मिरिकको एउटा सङ्घले त्यसमा गाडी किन्दैछ, एउटा क्याम्पर गाडी। अनि उनीहरूले चाहिँ कम्युनिकेसन इम्प्रुभ गर्नु प्लस उनीहरूले त्यो गाडी लिएर आफ्नो सङ्घले बिजनेस पनि गर्न सकिन्छ। साथै साथमा हाम्रो बिडिएसपी भन्छ, बिजनेस डेभलपमेन्ट सर्भिस प्रोभाइडर, उनीहरूलाई चाहिँ एउटा बेङ्गलोरको हाम्रो रुटसेटी भन्छ, नेसनल एकाडेमी हो, त्यहाँबाट एउटा प्रशिक्षण दिएर उहाँहरूले चाहिँ अब बिजनेस प्लानहरू बनाउन सक्छ ब्याङ्कसित लिङ्क गरेर। सो एउटा इक्जाम भएको थियो स्टेट लेभलमा, 12जना हाम्रो डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टको क्वालिफाई गरेर हाइएस्ट जसले 80% पायो उसलाई हामीले यहाँ फेलिसिटेट गर्यो। साथसाथमा इन्टिग्रेटेड फार्मिङ क्लस्टर भन्ने एउटा स्किम छ, त्यसमा हामीले 6वटा सङ्घमा हामी स्टार्ट गर्नेछौँ दार्जिलिङ डिस्ट्रिक्टको। कालिम्पोङमा लास्ट टाइम हामीले गरेको अनि अति राम्रो भएर हाम्रो अरू डिस्ट्रिक्ट अरू राज्यकोहरूले पनि आएर हेर्नुभयो। अनि त्यसकारण हामीलाई यो वर्ष अझै 6वटा स्याङ्सन भएको छ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको लागि। अनि साथैमा तपाईँले देख्नुभयो होला हाम्रो एउटा डिजिटल मार्केटिङमा अहिले पुरा हाम्रो स्ट्रेस दिँदैछौँ, जसमा कि प्याकेजिङ ब्रान्डिङ राम्रो भएर जाओस् भनेर। अनि दुईवटा प्रोडक्ट तपाईँले देख्नुभयो अनलाइन, तपाईँले इन्स्टाग्राममा पनि यो लिङ्क दिएको छ, त्यो गऱ्यो भने तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ, सामानहरू अर्डर गर्नु सक्नुहुन्छ। अनि लास्टली हाम्रो एउटा एमओयु आज मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ हामीले एउटा गऱ्यौँ विथ हर्टिकल्चर डिपार्टमेन्ट। अनि यसमा चाहिँ हाम्रो एउटा आनन्दधारामा विशेष एउटा हाम्रो एउटा प्रोजेक्ट, स्पेसल प्रोजेक्ट हाम्रो दार्जिलिङलाई स्याङ्सन गरेको छ। त्यसमा चाहिँ हो हामीले सुन्तला खेतीपातीमा हामीले अझै त्यसलाई रिजुभिनेट कसरी गर्नु सक्छौँ भनेर। अनि यसमा चाहिँ 3 वर्षको प्रोजेक्ट आउटले छ 4.83 करोड। अनि यो प्रथम वर्षको हामीलाई अलरेडी बजेट स्याङ्सन भएको छ। अनि हामी यो चाहिँ टेक्निकल डिपार्टमेन्टसित हामीले सहायता लिएर लगभग हाम्रो 1500 महिला किसान छ जसले चाहिँ सुन्तला खेतीहरू गर्दैछ। सो अब काम सुरु हुनेछ, सर्वेहरू भएर उनीहरूलाई राम्रो धरानको सिडलिङ स्याप्लिङहरू दिएर सुन्तला खेतीमा, जसमा कि हाम्रो दार्जिलिङ त्यसै पनि प्रतिष्ठित छ, त्यसलाई अझै राम्रो गरेर राम्रो सिडलिङहरू लगाएर अझै यसलाई उन्नत मान दिन एउटा कोसिस हुँदैछ। प्लस अरेन्जको धेरै बाई प्रोडक्ट्सहरू छ, त्यसमा पनि हामी कोसिस गर्नेछौँ। अनि यहाँ सम्पूर्ण हामीलाई सपोर्ट र टेक्निकल हेल्प चाहिँ हाम्रो डाइरेक्टरेट अफ सिन्कोना छ, हर्टिकल्चर डिपार्टमेन्ट छ, उहाँहरूको सहयोगिताले हामी यो काम गर्नेछौँ। सो आज तपाईँहरूले देख्नुभयो सम्पूर्णमा हाम्रो सबै सङ्घको बिओडीहरू सबै हाम्रो 70वटा ग्राम पञ्चायतबाट बोलाएको थियौँ। अनि सबैजना आउनुभयो, कतिजना एसएचजीहरू पनि आउनुभयो। अनि हामी आशा गर्छौँ कि आउँदो दिनमा हामी अझै एसएचजीहरू लिएर अझै राम्रो काम गर्न सक्छौँ भनेर।